हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु। तपाईहरु सन्चै हुनुहुन्छ होला अघि, हामी पनि सन्चै नै छौँ। अनि मैले यो भिडियो चाहिँ किन गरेको भन्दा चाहिँ है, तपाईहरुलाई एउटा जानकारी दिनु मन पर्यो है। आज चाहिँ मैले दोकान लगाइनँ, बजारमा दोकान खोलिनँ है, कारण मेरै अब अलिअलि काम थियो, घरमा पनि काम थियो, त्यसै कारणले मैले आज चाहिँ दोकान बन्द गरेँ। कारण भोलि फेरि सन्डे दोकान बन्दै हुन्छ, त्यसै कारणले हामी मन्डेदेखि चाहिँ अब लाउने भनेर चाहिँ आज चाहिँ म दोकान लगाइनँ। त्यसै यहाँनिर घरमा बस्दाखेरि पनि हाम्रो यहाँनिर हटहाउसमा काम भइरहन्छ हो, त्यसै कारणले गर्दा अहिले तपाईँहरूलाई छोटो जानकारी चाहिँ के दिनु मन पर्यो भन्दा चाहिँ हामीले चाहिँ अहिले चाहिँ अब जेरेनियमको चाहिँ कटिङहरू सुरु भइसकेको छ। अब कटिङ गर्ने समय चाहिँ यही हो होइन। अनि हामीले पनि हाम्रो घरमा भएको जेरेनियमहरूलाई एकदमै कटिङ गरेर लगाइरहेको छ। अनि तपाईँहरूलाई पनि देखाइदिनु मन लाग्यो अघि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ मेरो यहाँ हटहाउस बाहिर चाहिँ यस्तो छ फुलहरू। दिउँसो चाहिँ घामले अलिअलि ओइलिन्छ, पिटुनियाहरू बिरुवाहरू लगाइरहेको छ हो। दिउँसो चाहिँ घामले अलिअलि ओइलिन्छ कि, तर भरे फेरि शीतलमा चाहिँ फ्रेस भएर आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यस प्रकारले स्याप्लिङहरू सबै रिपोर्ट गर्नेहरू स्टक देख्नुभयो, यो पिटुनियाहरू लगाइरहेछ हो। तपाईँहरूले पनि लानु भएकोहरू यसरी नै गरेर के भन्छ रोप्नु भयो भनेदेखि राम्रो हुन्छ है। कारण यो पिटुनियाहरू त हाइब्रिड हो, त्यसै कारण अग्लो हुँदैन। अब तपाईँहरूले यत्रो ठुल्ठुलोहरूलाई चाहिँ तपाईँले लगाइदिइहाल्नु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। यो यत्रो यत्रो छ नि, योहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ हाइब्रिड हो, तपाईँहरूले अब यो गाईको मल र माटो मजाले मिलाएर चाहिँ पटहरूतिर ठुलो पटमा हालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अब यो हो मजाले हुर्केर आइहाल्छ, छिटो छिटो कोपिलाहरू लाग्न थालिहाल्छ हो। अनि यहाँ चाहिँ मेरो यस्तो छ है, धेरै भएको थियो हटहाउसको भ्लग नगरेको हो। अफ्रिकन भोइलेटहरू पनि यसरी मजाले सप्रेर आइरहेको छ, फुल्दैछ हो। यो बिरुवाहरू छ, स्टकको बिरुवाहरू छ। अनि यहाँनिर पनि ग्ल्याक्सोनियाहरू एकदमै मजाले भइरहेको छ हो, फुल्दैछ। अनि यहाँनिर चाहिँ मेरो यस प्रकारले भइरहेको छ अहिले जेरेनियमहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो देख्नुभयो, यो चाहिँ पोहोरको बोटहरू हो। यो चाहिँ अब सेमी मदरमा छ। यहाँ आमाले धमाधम उयो के भन्छ आइबीको त्यो उयो गरेर सिन्का गाडेर बाँध्दैछ हो। अब फुल्ने टाइम हो, त्यसै कारण यो सबै सेमी मदरहरूमा यसरी बड्स लागिरहेको छ, देख्नुभयो। यस्तो कोपिला लाग्छ हो। अब फेरि यो फुल्ने सिजन हो नि त। अब चाहिँ यसमा तपाईँले यसको कटिङ गर्दा पनि भइहाल्छ। यसरी आउँछ, यहाँ हेर्नुहोस् ल, म तपाईँलाई देखाइदिन्छु है। ए देख्नुभयो, अबदेखिको उता चाहिँ जेरेनियममा यस प्रकारले हाँगा आउँछ भनौँ न। अब हामीले अस्ति नै यहाँनिर मल माटो लगाएर आएको थियो, त्यसै कारणले यो नयाँ मल माटोमा चाहिँ मजाले आउँछ नि त, देख्नुभयो। अब यो चाहिँ अलिकति लामो भएपछि चाहिँ तपाईँको कटिङ हुन्छ, यस्तो बिटिटी आउँछ हो। यो सेमी मदरहरू यस प्रकारले। कतिवटा आएको छ हेर्नुहोस् त, 6वटा रहेछ। यो तपाईँको मर्लिजोन रहेछ, फुल्नु आँटेको छ। सेमी मदर तपाईँहरूलाई चाहियो भने अझै पनि छ मसँग हो। अब यो फुल्छ, कटिङ गर्नेहरू चाहिँ हामीहरू यसबाट नै कटिङ राख्छौँ हो। अहिले चाहिँ यस्तो मजाले फुल्दैछ हेर्नुहोस् न। अब चाहिँ उसको सिजन लाग्दैछ नि त, एकदमै दामी फुल्छ जेरेनियमको, एकदम मजाले क्या हो। अब चाहिँ कटिङ पनि गरिन्छ, सबै नयाँ नयाँ छ। यो त लारा हार्मोनी रहेछ हो। अनि यस्तो फट्याङ्ग्राले चाहिँ कम्ता खाइदिएको छैन, तर अब त निकै कम्ती भयो हेर्नु न। यो त कालो रहेछ कि अर्को हरियोमा पुरा पत्ता छेन्द्रा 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 पारिदिएको थियो, तर अहिले त पत्ताहरू धेरै नयाँ पलाएको छ। देख्नुभयो, आमाले चाहिँ यहाँनिर गोड्दै स्टिकहरू गाँड्दै बाँध्दै गर्दैछ हो। अनि हाम्रो अब घरमा बसेको बेलामा दिउँसो त गरमले गर्नु सकिँदैन यहाँ हटहाउसमा कामहरू हो। अलिक शीतल भएपछि चाहिँ अब हामी हटहाउसमा आएर यसरी साफसफाइहरू गर्दै पानीहरू दिँदै गर्नुपर्छ नि त हो। अनि यहाँनिर पिङ्क अर्किडहरू मजाले फक्रिँदैछ हो। पिङ्क अर्किड मिन्स यस्तो हो।
गाइस हेर्नु न, यो फटेङ्ग्रा भनेको देख्नुभयो, यो चाहिँ एकदमै कस्तो डरलाग्दो। पिङ्क अर्किड चाहिँ यस्तो फुल्छ है, पिङ्क अर्किड चाहिँ यस्तो फुल्छ हो। अनि के भन्छ तपाईँहरूलाई मैले यो भिडियो चाहिँ किन गरेको भन्दा चाहिँ यहाँ मेरो जुन अहिले मदर प्लान्टहरू छ, यही पालिको 25कै रिलिजहरू पनि छ है। मजाले अब मतलब अब यो सिजन त उनीहरू मजाले ग्रो हुने टाइम हो नि त, त्यसै कारणले चाहिँ अलिअलि फुल लाग्दैछ, त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु कुन कुन कलर छ भनेर। ल फुलेको जति चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। अनि यहाँनिर पनि छ टिए इजाबेला देख्नुभयो। ए अझ त यो त के पनि होइन, यसको सिजनमा त कस्तो डरलाग्दो फुल्छ हेर्नुहोस् न। यो चाहिँ टिए इजाबेला हो, मेलफिल्ड रोज हो, जेरेनियम देख्नुभयो, नामै रोज, मेलफिल्ड रोज हो यसको नाम चाहिँ। मजाले डबल पेटलमा मजाले फुल्दैछ। अन्त यहाँनिर अलिअलि कटिङ भइरहेको छ। ए देख्नुभयो, अबदेखिको उता चाहिँ सर्छ नि त हो। यहाँनिर डबल पिटुनिया छ। यहाँ चाहिँ जेरेनियम सबै हामीले यसरी लिखित रूपमा सारेका छौँ। देख्नुभयो, यस्तो the beauty. यो चाहिँ न्यू भेराइटी डबल पिङ्कमा आइभीमा हो, ठुल्ठुलो खालको छ यसको पेटल चाहिँ। यसरी नाम छुट्याएर गरेको छ भनेदेखि चाहिँ नि पछि हामीलाई बेच्दाखेरि पनि सजिलो हुन्छ। प्लस अब यो जेबर हो, अब यो हामीलाई अलिकति जरा हानेपछि हामीले यसलाई फुलाउनुको लागि रिपोर्ट गर्छ नि मिडियम पटमा, त्यसमा पनि सजिलो हुन्छ नि त हो। त्यसो कारणले चाहिँ नामसँगै कटिङहरू निकालिरहेछ आमाले, नामसँगै लेखेर राखेको छ भने चाहिँ एकदमै राम्रो हो। हेर्नुहोस् न आइबीमा देख्नुभयो, डार्क छ यो चाहिँ, पर्पल कि ब्ल्याक, यो चाहिँ ब्ल्याकै रहेछ गाइस, हेर्नुहोस् न देख्नुभयो। अनि यहाँनिर मदर प्लान्टहरू फुल्दैछ कि, योहरू पनि तपाईँहरूलाई म अलिअलि कलर देखाइदिन्छु ल। यस प्रकारले छ, हेर्नुहोस् न देख्नुभयो। यसको चाहिँ नाम चाहिँ सायद पटमा लेखेको छ, उतापट्टि पऱ्यो होला हौ नाम चाहिँ, दामी फुलिरहेको छ देख्नुभयो। यो छ हो, अन्त यो इङ्ग्रिड छ, पुरानो भेराइटी नयाँ भेराइटी सबै छासमिस गरेर राखेको छ नि त हो। यहाँ फुल्न आँटेको छ, यिनीहरू लारा हार्मोनी जस्तो लाग्यो। हेर्नु सबैमा बड्स लागिरहेछ है। यो कुन चाहिँ हो, यसको सबैमा नाम लेखेको छ तर उता पऱ्यो होला नि त। दामी रोज भेराइटीहरू छ है गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। टिएमली हो, टिएमलीहरू त कस्तो फुल्छ तपाईँहरूले मैले भिडियो गरेकोहरूमा देख्नै भएको छ हो। अनि यो चाहिँ रोज भेराइटीमा आइभी छ, कतिवटा चाहिँ फुलेको छैन हो, नयाँ नयाँ छ। लारा हार्मोनी पनि छ हो। हेर्नुहोस् न आम्बो, यो चाहिँ मेरो फोनमा अलिकति उयो आइरहेको छ कि पर्पल जस्तो, एकदम ब्लड रेड छ, भेलभेट रेड हो, खस्रो पत्तामै। यो चाहिँ अन्त रेड ट्युलिप भयो, देख्नुभयो। यहाँ माथि पनि फुल्दै रहेछ प्रिन्सेस कस्तपहरू हो, लभ अरेन्ज डबल। अब यो मदर प्लान्टहरूमा चाहिँ फुल लाग्दैछ, त्यसै कारणले चाहिँ हामीले नाम लेखेर कटिङ गऱ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ नि त हो गाइस। यहाँ चाहिँ कलर डबल कार्नेसन, ऊ यहाँ माथि सेतो उयसमा रहेछ, व्हाइट प्लासमा हो। अनि एउटा यो कलर छ। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न नयाँहरू सबै यस प्रकारले हालिरहेछ सारेको आमाले, देख्यो। ला अस्ताडा अरे नाम सबै प्रायः त्यही रहेछ, यिनीहरू चाहिँ सबै नयाँ। ल योहरू त अब एक दुई दिनमा त हरियो भएर आउँछ कि, अनि यसको कटिङहरू बनिन्छ हो। कलर हेर्नुहोस् न। अब यो मदर प्लान्टहरू सबै फेरेर आउँछ हो। कटिङ अब चाहिँ यसको कटिङ फ्याँक्ने समय हो। यहाँ पनि हेर्नुहोस् न मदर प्लान्ट फुल लागिरहेछ, देख्नुभयो।
माथि पनि फुलिरहेछ, सबै मदर प्लान्टमा फुलेको यो चाहिँ कारा रोजा, लभली भेरा, लभली भेरा हो। यो चाहिँ ग्रोसेन्का, यो पनि ग्रोसेन्कै हो, फटेङ्ग्राले खाइदिएर हेर्नुहोस् न सबैमा फुल लाग्दैछ अब चाहिँ। देख्नुभयो गाइस, यो चाहिँ एस्टर the beauty हो, सबै एस्टर the beauty सबै छ। यहाँनिर पनि कोपिलाहरू लाग्दैछ, देख्नुभयो जेरेनियमहरू। गाइस हेर्नुहोस् न रोजलिन्डा फुलेको, उसको त अहिले नै यस्तो फुलिरहेछ, झन् उसको सिजनमा त कस्तो होला तपाईँलाई फेरि सम्झिनुहोस् त। देख्नुभयो यी रोजलिन्डा बौ, हेर्नु न उसको पेटल चाहिँ हेर्नुहोस् न कत्रो ठुल्ठुलो छ। ए अब यसमा मल माटो हालेर राख्नुपर्छ कटिङको लागि हो। यो पनि नयाँ है यो फक्रिँदैछ, हेर्नुहोस् न, देख्नुभयो। कालो रोजा चाहिँ भएछ। योहरू पनि सबै मदर प्लान्टै हो। आइबेक्स गोल्डी पनि रहेछ, दामी फुल्छ यो पनि, पिङ्कमा फुल्छ, राम्रो फुल्छ। यहाँनिर पनि छ गाइस, सबै मचानमा राखेको यिनीहरू सबै रोजबड एस्ट्रिडहरू। सेमी मदरमा फुल लाग्दैछ अब योहरू चाहिँ हो, हेर्नुहोस् न। अनि हामी चाहिँ यसरी नै हट हाउसमा बिहान शीतलमा र आफ्टरनुन नभए इभिनिङ चाहिँ हामी यहाँ हट हाउसमै नै हुन्छ है। अब त झन् बेसी मात्रामा अब फुलहरूको कटिङ गर्नुहरू पुरा आइरहेको छ है। हामीले चाहिँ अहिले चाहिँ तल चाइनिज जेरेनियमको चाहिँ आधी आधी गरिरहेको छ, गर्दैछौँ हो। त्यो म तपाईँहरूलाई लिएर गएर देखाइदिन्छु। अनि यस्तै हुन्छ अब हट हाउसमा काम चाहिँ हाम्रो, गोड्नु, कटिङ गर्नु हो, सिन्काहरू दिनु, मलहरू लाउनु, पानी लाउनु। म तपाईँहरूलाई तलको पनि देखाइदिन्छु ल। हामी चाहिँ गाइज अहिले यो समय चाहिँ हामी आमा म है सबैजनाले नै हाम्रो जो केही दिन है अघि बित्नुभयो आपा, आपालाई चाहिँ एकदमै मिस गरिरहेको छ। यो समयमा चाहिँ आपाले चाहिँ हामीलाई यति डरलाग्दो हामीलाई अब हेल्प गरिदिनु हुन्थ्यो है, कटिङ गर्नुदेखिको लिएर अब यता मलहरू माटोहरू थप्नु, के भन्छ यता के बनाउनु, यता लगाउनु पानीहरू, सबै कुरामै अहिले आमा र म पनि त्यही बात मात्रै गर्दै थियो है। आपाको चाहिँ हामी एकदमै मिस गरिरहेको छ आपालाई क्या हो। यो समय चाहिँ हामीले भन्नु पनि पर्थेन, आमाले भन्नु पनि पर्थेन है, यो गरिदिनु त्यो गर्नु भनेर। आपा आफै नै सबै कटिङहरू गरेर हामीलाई एकदमै अब सघाइदिनु हुन्थ्यो हो। अब के गर्नु, यस्तै हुँदो रहेछ है। अब अहिले त हुनुहुन्न, अनि अहिले सबै अब हामीले गरिरहेको छ, तर पनि अब आपाको धेरै यादहरू आइरहेको छ है। आमा र म त्यही बात मार्दै थियो क्या यो समय चाहिँ आपाले एकदमै कटिङहरू गरेर तयारी अब क्या गरेर हामीलाई धेरै मद्दत गरिदिनु हुन्थ्यो नि त हो गाइस। के गर्नु अब यस्तै हुन्छ मान्छेको लाइफ है। हुन्छ, म तपाईँलाई तल उसमा पनि लिएर जानेछु, पेलरगोनियमको कटिङ गरिरहेको छ, त्यो पनि तपाईँलाई देखाइदिन्छु ल। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले गाइस, यो चाहिँ पेलरगोनियमको कटिङ है, कटिङ हुँदैछ। अब डेली नै हुन्छ नि त, अलिअलि अलिअलि गर्दै हो। अहिले चाहिँ हामीले यति चाहिँ गरिरहेछ, देख्नुभयो। सबै पोहोर फुलेकैहरूकै मदर प्लान्टहरूबाटै नै यसरी कटिङ गरेर हामीले गरी सारिरहेछ हो। ल है गाइस, तपाईँहरूकोमा पनि यो समयमा चाहिँ जेरेनियमहरू तपाईँहरूले पनि लानु भएको छ है। तपाईँहरूले पनि यो समय चाहिँ कटिङ गर्नु सक्नुहुन्छ। अब उता चाहिँ किन बर्खाको पानी, यो समय चाहिँ बर्खाको पानी पनि पर्दैन, त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले कटिङहरू जेरेनियमको चाहिँ मजाले यस्तो दिनमा अब यस्तो कटिङ गरेर पानी पर्दैन हुस्से लागेर भयो भनेदेखि त अब डल्लै ब्राइट लागिजान्छ हो। अन्त अब यो समय चाहिँ एकदम ठिक टाइम हो। अब यो महिनादेखिको उता चाहिँ हामीहरू पनि पुरा गर्छ। अहिले त अब अलिअलि मात्रै स्टार्ट गरिरहेछ, देख्नुभयो। तपाईँहरूले देखिहाल्नुभयो है, मैले पेलरगोनियमको कटिङ गरेकोहरू पनि तपाईँलाई देखाइदिएको छु। अब उता चाहिँ हामीहरू जेरेनियमको चाहिँ ड्याङ्की ड्याङ हुन्छ कटिङ। अब चाहिँ पानी पनि पर्दैन, के ब्राइट लाग्ने पनि डर हुँदैन हो। अनि हतार गर्नु हुँदैन, उसको टाइममा नै हामीले कटिङ गऱ्यौँ भनेदेखि चाहिँ एकदमै 100% सरेर जान्छ है, जरा हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मेरो त यस्तो भइरहेको छ पोहोरको जेरेनियमहरू सेमी मदरहरू यस प्रकारले छ हो। अब यही नै हामीहरू कटिङ गर्नेछौँ। कोपिला आउँदैछ नि, देखाइदिनुहोस् त आमै। ए लारा एन्ट्रीबाट त यहाँ कोपिला पनि आउँदो रहेछ। ए मोनाको हो, ए मोनाको रहेछ।
मोनाको। मोना।
ए मोनाकोबाट त कोपिला पनि आउँदैछ।
सबैको कोपिला छ।
यहाँनिर ए हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस प्रकारले चाहिँ आमाले चाहिँ ए सबै डन्ठी गाडेर चाहिँ यो उयो के भन्छ लथालिङ्ग भएकोहरूलाई पनि मजाले छोट्याएर हो, ए त्यसको कटिङ हुन्छ। यिनीहरू फुल लागेर हामी यो सेलको लागि राख्छौँ। यो चाहिँ मेरो अलवेज हुन्छ है, यो सेतो पुतलीले मलाई कहिले पनि छोड्दैन, हेर्नुहोस् न। हुन्छ गाइस, तपाईँहरूलाई मैले यो जानकारी दिनु थियो अब चाहिँ जेरेनियमको कटिङ हुँदैछ भनेर हो। अनि तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस् है, म तपाईँहरूलाई भिडियोद्वारा नै जानकारी दिनेछु कि कहिले गर्नु, के ल्याउँदैछु बजारमा भनेर है। मेरो भिडियो हेरिदिनुहोस्। अनि तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। जति नयाँले हेर्नुहुँदैछ भने तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् भन्दै मेरो भिडियो यहीँ राख्छु। हुन्छ, बाई बाई।